म रुमदेखि काम गर्ने मेरो कार्यक्षेत्रमा प्रवेश गर्दा आज मैले अन्य दिनहरूभन्दा आज फरक दृश्य सजी सजाउ देखेँ। यो सजी सजाउ के को लागि रहेछ यो यस्तो झिलिमित्र डेकोरेसन गरेको भन्दाखेरि आज केरला बासिन्दाहरूको ओणम फेस्टिभल रहेछ। यसरी खानाका विभिन्न मुख्य रसायनिक खानाका प्रकारहरूले यसरी प्रदर्शनमा राखिएको छ र केही पश्चात यी खानाहरू ओपन हुन्छ। कस्टमर ग्राहक वर्गहरूले खान सक्नुहुन्छ। बिक्रीमा राखेको खाना हो। यसरी केराको पातमा राखेर खाने प्रचलन रहेछ। यसरी मालपोत केराहरू पनि राखिएको छ। खानालाई देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई यो दृश्य देखाएँ, किन देखाएँ भन्ने कुरा तपाईँहरूलाई बुझाउँछु। यो दुबईमा सानो पोस्टदेखि लिएर कम्पनीको सिइओ, त्यसरी कम्पनीको मालिकसम्म केरला बासिन्दाहरू ठुल्ठुलो पोस्टमा हुनुहुँदो रहेछ। यसरी कम्पनीले सम्मान स्वरूप यसरी उनीहरूको चाडपर्व यसरी मनाइदिँदैछ। यो चाडपर्व मनाउँदै रहँदा मेरो मन खिन्न भएको हुँदा यो भिडियो बनाउन खोजिरहेको छु। नेपालीहरूको विभिन्न ठुल्ठुला चाडहरू छ। नेपालीहरूको चाडपर्व यसरी मनाइदिँदा हाम्रो कम्पनीले सम्मान स्वरूप हाम्रो संस्कृतिलाई जागरण र सम्मान स्वरूप यसरी मनाइदिँदा हामी नेपालीहरू कति खुसी हुन्थ्यौँ होला सायद। दुःख लाग्दो कुरा, किनकि नेपाली सानो पोस्टमा हुन्छ, प्रायः जसो ठुल्ठुलो पोस्टमा हुँदैन। त्यही भएर भिन्नता गरेको जस्तो लाग्छ मलाई कम्पनी भित्रैमा। यसरी मुख्य रसाउने हाम्रो नेपालमा कुनै पार्टी भोज भन्दा विवाह कुनै भोज भण्डार हुन्छ नि, त्यसरी यसरी देख्न सक्छौँ। यो खाना हामी स्टाफहरूको लागि राखिएको खाना होइन, भएर पनि के काम, मैले दुःखको घडीमा नुन बारेको छु र मेरो लागि सादा खाना उता किचनतिर छ, खानेछु एकछिनमा। यो दैनिक रूपमा सञ्चालन हुने क्याफेटेरिया हो। एउटा खाना सर्भिस भइरहेको छ। दैनिक रूपमा खाने सिम्पल खाना उता छ भने यता भिआइपी खाना हो साथीहरू है। यता अलि आज भिआइपी रहेछ, चाडपर्व भएको।